हेलो एन्ड नमस्ते एभ्रिवान। यो चाहिँ मेरो नयाँ भ्लग तपाईँहरूको लागि। होप सबैजना सन्चै हुनुहुन्छ होला, ठिकै होला। म चाहिँ आज यहाँ KTM 250 एडभेन्चरमा छु। It's not my bike, अङ्कलको बाइक हो। सो टेस्ट राइड पनि हुन्छ अनि एउटा सानो मिठो भ्लग पनि बनाइदिइहालौँ भनेर पनि हो। ल, यहाँ अगाडि छ हामीसँग KTM adventure 250। घोडा बाइक, घोडा चढे जस्तै फिल हुन्छ यार, साँच्चै नै। कम्फर्टेबल पनि कम्फर्टेबल। मेरो हाइट चाहिँ 5 फिट 5 इन्च, टेक्नलाई चाहिँ टिप्टो नै गर्नुपर्ने स्थिति छ। ठ्याक्कै टेक्न चाहिँ गाह्रै हुन्छ। अब अलिकति अग्लो ठाउँमा बस्यो भने चाहिँ धेरै झन्झट, नत्र त चलाउन सक्ने बानी भइसकेको छ, त्यस्तो अप्ठ्यारो नै चाहिँ नहोला। यो चाहिँ एउटा सानो टेस्ट राइड जस्तै भिडियो हो। यसको बाइकको डिटेल्सहरू त म डिस्क्रिप्सनमा लेखिदिउँ के कसो छ भनेर, पावरहरू, त्यसपछि यसको टर्कहरू के कसो छ त्यो सबै म इन्फर्म गरि नै हाल्छु। क्यामेरा एङ्गल पो मिलाएको छ कि छैन जस्तो भयो त यार, पुरै डाउन गर्नुपर्छ कि के हो। यतिको होइन, ठिक होला। इन्स्ट्रुमेन्ट क्लस्टर हामीसँग यहाँ छ, यहाँबाट चलाउनु मिल्छ सबै कुराहरू। यसमा चाहिँ एबिएस पनि छ। ए निलो बलिरहेको छ कुलेन्टको रहेछ, अहिले पछि ओके भनेर देखाइहाल्छ। अनि त्यसपछि राइडिङ मोडहरू छ। डिस्प्ले मोड त कस्तो खालको डिस्प्लेमा बस्ने भन्ने खालको, सिम्पल कि normal, it's not necessary for now. बाइकको चाहिँ टर्क पनि लोएन्ड टर्क नै हाल्छ, तर अलिकति 1000 2000 3000 आरपिएमतिर चाहिँ अलिक ल्याक जस्तै फिल हुने क्या। अब एनएसआर त्यस्तो भइहाल्दैन नि त, तर फेरि 4000 आरपिएम कटेपछि त ओ my God, ओहो दामी मजै आउँछ यार। बाइक चाहिँ रियली कम्फर्टेबल छ। अहिलेको मार्केट प्राइस चाहिँ 7,49,000, 7.49, प्लस फाइभै भनौँ न, सात पचासै भनौँ न, 7,50,000 पर्छ यो बाइकको चाहिँ। राइडिङ हेर्ने हो भने चाहिँ it's really comfortable लास्टै नै। अझ त्यो अफरोडहरूमा त सानसानो अफरोडमा पनि अप्ठ्यारो हुन्छ नि त, अब एनएस चलाएर बानी होइन, ट्याक्क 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 हुने कि। अनि यसमा चाहिँ त्यो फिलै नहुने कि, लचक्क पनि भइदिने, अनि हो उठेर चलाउन रमाइलो हुन्छ है। यो चाहिँ अब हामी यस्तो प्रो होइन। टेक्न यसरी टेक्नुपर्छ, त्यस्तो गाह्रो चाहिँ छैन होइन। एक साइडमा मजाले टेक्न सकिहाल्यो, दुई अर्को साइडमा त्यत्तिकै हो टेक्ने चाहिँ, लगभग त्यही साइजमा नै टेकिन्छ। नयाँ बाइकमा अब यहाँनिर अलिकति गडङ गुडुङ छ, हेर्नु त त्यस्तो छैन कि ए ठ्याक्कै ल यहाँ खस्यो नि त्यस्तो कुनै फिलै हुँदैन ल, आनन्दले त यो लिएर मुस्ताङ जानु भए पो बबाल हुन्थ्यो त अब। तर पनि एउटा एडभेन्चर बाइक चाहिँ चाहिने रहेछ भन्ने मैले फिल गरेको छु है। एउटा एडभेन्चर बाइक भयो भने चाहिँ जहाँ जान पाइयो नि त। अब जान त हाम्रो नेकेड बाइकहरू पनि जान्छ नजाने त होइन, तर लङ रुटमा त्यो कम्फर्टेबलहरू हुन्छ नि टुरिङ हान्नलाई आनन्दले अपराइट पोजिसनमा बसेर हातलाई पनि त्यस्तो नदुख्ने, कम्मर पनि निहुरिनु नपर्ने, नदुख्ने होइन, त्यो चाहिँ अति सजिलो हुने कि एडभेन्चर बाइकहरूको चाहिँ। अब मेरो एडभेन्चर बाइक राइड भनेको यो फर्स्ट नै हो, मैले फर्स्ट टाइम चलाएकै हो, अरू कुनै चलाएको चाहिँ छैन। छ बजारमा बिएमडब्लुको छ, जिएस छ, त्यसपछि सुजुकीको भिस्ट्रोम छ, त्यसपछि हाम्रो अब केटिएमको त यो भइ नै हाल्यो। एडभेन्चर मार्केटमा एक्सपल्स पनि छ, टिकटकभरि खुब चर्चा छ आजकल। एक्सपल्सले यसलाई जित्छ उसलाई जित्छ, फेरि उताबाट ट्रायम्फ आउँछ, मैले यसलाई जित्छु उसलाई जित्छु, फेरि उताबाट 390 आउँछ, ए आइज सबैजना। त्यस्तो केही पनि होइन, रेस्पेक्ट इच अदर है, सबैले एकअर्कालाई रेस्पेक्ट त गर्नु परिहाल्यो, एउटै कम्युनिटी हो, एउटै राइड हो। मेरो बाइक यस्तो उसको बाइक उस्तो भन्ने त हुँदैन, तैँले सबैलाई आफ्नो बाइक त मन परि नै हाल्छ। स्टिल म अझै पनि कसरी के भने नि एनएस त मेरो त दामी हो यार, म त सजिलो लाग्छ भन्छु, किन मेरो त्यसै बानी भयो, मेरो ड्रिम बाइक थियो, मैले त्यही किनेँ होइन। अब हुन्छ नि अब यिनीहरू बाइकहरू भनेर त अब त्यो कम्प्लिटली डिफ्रेन्ट नि त, प्राइस सेगमेन्टमा फरक छ, सिसीमा फरक छ, त्यस्तो यस्तो कुरामा लिएर अनि त्यसपछि ए यो दामी त्यो दामी भनेर त भएन नि।
अब ठिक छ, स्टेबल छ, ह्यान्डल पनि सम्म डर लाग्यो। ओ my God, सही तर यो खटाङखुटीहरू। अनि यसको अलिकति मलाई ऊ लागेको चाहिँ यो इन्स्ट्रुमेन्ट क्लस्टर, यो डिस्प्लेले चाहिँ ठ्याक्कै अगाडि नदेखिने कि, सबैको त्यही नै होला। अब मैले त भनिहालेँ, it's my first ride होइन, मैले फर्स्ट टाइम ट्राई गरेको एडभेन्चर चाहिँ। तर नि हुन्छ नि, अब हामी ठ्याक्कै तल देख्ने बानी नि त टायरले, अब यसमा चाहिँ देखिँदैन। यसरी हेर्नु पऱ्यो कि त होइन, कि त यसरी उठेर चलाउनु पर्ने बानी हुनु पऱ्यो। यस्तोमा खटाङ्ग जाने हो के ए पावर त मस्त ल। यस्तो खटाङ्गमा त यी नथिङ के, कुनै छैन, तर कम्मरा झटक्क झट्का हान्ने। It's really nice यार, रमाइलो हुने रहेछ। रहर छ अब एडभेन्चर बाइक अब मार्केटमा नयाँ आएको होइन, तर पहिल्यैदेखि मार्केट जमाइरहेको केटिएम हो। मोडल बाइक चाहिँ मलाई मन पऱ्यो। पहिलाको चाहिँ हेडलाइट पनि अलिक ठिक ठिकै लाग्थ्यो होइन, अनि त्यसपछि यो साइडको यो प्यानलहरू पनि कस्तो चुच्चो टाइप थियो नि त, यो चाहिँ त्यस्तो छैन। जस्ट 2025 मोडल चाहिँ राम्रो दामी निकाल्यो। अब यो डिस्प्ले क्लस्टरहरूमा फरक होइन, यो डिस्प्लेहरू अब कोही 250 चलाइरहने थाहा छ नि पुरानो कस्तो छ, यो नयाँ हेर्दाखेरि चाहिँ चुकचुक लाग्छ होला कि ओहो बरु अलिकति कुरा भए यो आउने रहेछ नि भन्ने जस्तो हुन्छ होला कि। तर पनि नयाँ भइसकेपछि यो पर्फर्मेन्स हो। अब यो त भनेको त यो मनलाई भुलाउने बाटोहरू मात्रै हो, राइड गर्दा कस्तो हुन्छ भन्ने कुरा हो। The only thing that matters भनेको how is the ride, र यसको ride it's really really thumbs up, दामी छ। मलाई चाहिँ यसमा स्लिपर एसिस्ट पनि छ, यो क्लचमा छ भने यसरी गियर डाउन गर्न नि पाइयो, बुढाले यसरी अप गर्न नि पाइयो। अब हुन त अरूमा नि हुन्छ, तर अलिकति स्मुथली हुन्छ भनौँ न, इन्जिनलाई असरहरू पर्दैन त्यसले गर्दाखेरि। अब मोस्ट भनेको चाहिँ यो चाहिँ आनन्दले टुर हान्नलाई हो कि नेपालको बाटोमा राम्रो बाटो पनि छ, नराम्रो बाटो पनि छ। एउटा कन्फिडेन्ट बिल्डअप भइसकेपछि चाहिँ यसले चाहिँ नेपाल टुर मजाले हान्न सकिन्छ, सक्छ जुन बाइकले पनि सक्छ। स्टिल म फेरि पनि भन्छु, सबैले सक्छ, यसले पनि सक्छ र सजिलैसँग सक्छ यसले पनि। अब एनएससँग मैले कम्पेयर गरौँ भने अब दुइटा यो सेगमेन्ट फरकको बाइक हो, त्यो नेकेड बाइक हो, एडभेन्चर बाइक हो। पावर वाइज त्यो 214, यो 249 सिसीको छ, त्यो मेरो 199.5 सिसीको छ बजाजको NS 200, 2020को मोडल हो, पुरानै भइसकेको छ। स्टिल पावर राम्रोसँग दिन्छ, सब मजाले नै गर्न मिल्छ। अब अस्ति नै टुर गर्दाखेरि चाहिँ अब म र मेरो वाइफ हामी अप्पर मुस्ताङ गएको थियौँ, भ्लग छ युट्युबमा हेर्नु होला, अरू एपिसोड पनि आउँछ बिस्तारै। अनि त्यो बेलामा सजिलै भयो, त्यस्तो गाह्रो चाहिँ भएन हामीलाई, त्यस्तो धेरै गाह्रो फिल चाहिँ भएन, सजिलैसँग नै ट्राभल पनि गरियो, रमाइलो पनि भयो। अब मलाई एउटा रहर भनेको चाहिँ एडभेन्चर बाइक चाहिँ रहर छ होइन। अब इन्डियातिर हेर्दाखेरि टिभीएसको RTX 300 पनि खत्रै आएको छ नि त, अब त्यो एकचोटि हेर्न मन लागिरहेको छ कि प्राइस रेन्जमा नि आउँछ होला। अब यिनीहरू त अलिकति हाई रेन्ज नै भइहाल्यो, 6.5को रेन्जमा आइदियो भने पनि यो चाहिँ एकचोटि ट्राई गर्न मन लागिरहेको छ मलाई। हेरौँ के हुन्छ, भोलिको कसले देखाएको त लिन पनि सकिन्छ। तर एउटा के मैले बुझेँ भन्दाखेरि एडभेन्चर बाइक चाहिँ चाहिने रहेछ। अब गाडी किन्नु पऱ्यो भने नर्मल गाडीहरू किन्नुभन्दा अब हाइलक्स साइलक्स किन्न पायो भने त दामी नि त, जहाँ पनि जान पाइयो नि त। सेम त्यस्तै हो यो भने पनि, यो बाइक भयो भने त जहाँ पनि अब मजाले जान पाइयो, जस्तो ठाउँमा जान सकिन्छ, जस्तो ठाउँमा भन्नु त कम्फर्टेबली धेरै ठाउँ पुग्न सकियो नि त, मजा पनि आउने भयो त्यति गर्दाखेरि। तर अब यहाँ एकचोटि चेक गरौँ, त्यो स्पिड ब्रेकरमा जहिले छुन्छ मेरो बाइक, नङ्ग लगाएर ठोकिन्छ। हाम्रो एनएसको त क्लियरेन्स नि कम छ, त्यो ग्यासकेट तल छ नि त, यिनीहरूको अहिले केही हुन्न कि यहाँ आनन्दले यसरी गयो भने ल छोरा भन्ने पिर पनि छैन। ग्राउन्ड क्लियरेन्स यसको कति 225 mmको ग्राउन्ड क्लियरेन्स छ, सिट एट 825 mm हो के अरे। अरू फिचरहरू त मैले पनि मजाले बुझ्नु नै पर्ने छ, 6 गियर स्पिड त भइ नै हाल्यो। ए यस्तो यस्तो सानोतिनो स्पिड ब्रेकर त ए के हो यो भने जस्तो भयो। ए तर मलाई चाहिँ कम्फर्टेबली आनन्दले अब यो हाम्रो हेडलाइटको थ्रु पनि हेरौँ न, उहाँसम्म देखिएको छ, उहाँ परसम्म। यो बाइक चाहिँ नाइस के। अब यो हाइवेमा पिलिक्कै माथिसम्म ए यस्तो गरिदिनु पायो भने त उज्यालै गाउँ नै उज्यालो हुन्छ त। केटिएम आरसी मैले पिलिक्क बालिदिउँ न त, मेरो हाई छैन। अलिकति डबल लोड बस्दाखेरि चाहिँ यो अलिकति लाइट मेरो अलिक माथि लेभल भएको जस्तो लागिरहेको छ। अङ्कललाई भन्छु म एकचोटि। अरूलाई ठ्याक्कै हामीले हाई बिम त बाले होइन नि त, यसको त लो बिम पनि हाई बिम जस्तै छ, ठ्याक्कै आँखामा पऱ्यो भने एलइडी हो फेरि त्यही माथि प्रोजेक्ट एलइडी लाइट हो। अब त्यसले त असर गर्छ नि त, हामी राइडरहरूलाई त अभियसली थाहा छ कति डिस्टर्ब हुन्छ, उताबाट आएर उता स्कुटरले डिस्टर्ब गरे जस्तै। यो चाहिँ अलिकति डाउन गऱ्यो भने चाहिँ सिङ्गलमा त यतिको ठिक ठिकै नै हो, अलिक डबल बस्दाखेरि चाहिँ थोरै अनि माथि नै उठाएको थियो कि, अनि त्यो माथि उठ्नु भनेको त अनि एक दुईजनालाई पिलिक पिलिक नै गर्दै थियो। अब के गर्ने, अब आफूले हाई बिम बाले होइन, एकजना त मैले पिलिक्क गर्ने, बुझ्नुभयो होला पिलिक्क भयो भनेर। चिसो काठमाडौँमा चिसो पनि बढिरहेछ, बढेको छ। अब सर जाँदै हेर्दै मेरो नयाँ भ्लग चाहिँ अब अलमोस्ट एपिसोड 1 र एपिसोड 2 त हेरिहाल्नुभयो तपाईँहरूले। एपिसोड 3लाई चाहिँ अलिकति टाइम लाग्यो, अब अलि व्यस्त पनि भयो, अब काम पनि हेर्नै पऱ्यो, त्यसले गर्दा पनि अलमोस्ट रेडी भइसक्यो। तर त्यसमा अलिकति डिफ्रेन्ट गर्न खोजिरहेको छु कि मैले, त्यो कारणले पनि हो। हेरौँ let's see, अब ट्राई गर्छु, भयो भने भयो, भएन भने चाहिँ पहिला जसरी अपलोड गर्थेँ त्यसरी नै अपलोड गर्ने हो। हेरिदिनु होला, रुचाइदिनु होला। अब प्रमिस त गर्दिनँ राम्रै हुन्छ कन्टेन्ट भनेर, I tried my best, मैले एडिटहरू पनि राम्रैसँग ट्राई गरेँ हो। हेरौँ कतिको सम्बन्धमा हुन्छ। अब तपाईँहरूको लाइक सेयर सब्सक्राइबले चाहिँ धेरै साथ सहयोग हुन्छ भन्ने जस्तो लाग्छ है मलाई चाहिँ। नयाँ कन्टेन्ट क्रिएटर बन्न खोज्दैछु यो उमेरमा आएर नि, उमेर चाहिँ के भर्खर 31 वर्षको केटालाई नि के उमेर भयो भन्ने कुरा। हेरिदिनु, सबै हेर्नुपर्छ भन्ने छैन, रमाइलो लाग्यो भने हेरिदिनु, नलागे नहेरिदिनु, कहिले अल्छी लाग्यो भने यसो प्ले गरेर छोडिदिनु भए पनि हुन्छ। ल अस्ति नै यहाँनिर नि अहिले त पिच गर्न रेडी भयो, धेरै ठाउँमा पिच गरेँ यार अहिले बाटोहरू, म्याक्सिमम् ठाउँमा चाहिँ पिच गरेर बाटो क्या स्मुथ भइसकेको छ। 2-3 दिन त जाममा पनि परियो। अस्ति बाइक सर्भिसिङ गर्न दिएको थिएँ त्यहीँ बालाजु साइन अटो सेन्टरको सर्भिस सेन्टरमा, बजाज एनएस मेरो NS 200, यस्तो जाम भयो नि त्यो लिन जाने दिनमा त आम्मामा, त्यहाँ पिच गरिरहेको थियो त्यो ठ्याक्कै बालाजुको यतापट्टिको पुलनिर बगाले जाममा परियो नि त्यो बेलामा। बाइक चाहिँ चलाइरहोस् यार, रमाइलो लाग्ने यार। मैले हिजो पनि दिनभरि चलाएको थिएँ, हिजो चाहिँ गोप्रो साथमा थिएन, त्यही भएर मैले भिडियोहरू खिचिनँ। अनि आज चाहिँ एकछिन काम पनि थियो, निस्कि पनि हालौँ, एकचोटि फेरि राइड पनि हुन्छ, एउटा सानो छोटो मिठो भ्लग पनि बनाइहालौँ भनेर पनि हो। म ट्राई पनि गर्नु मन थियो, बोलेर मैले अहिलेसम्म त्यसरी राखेको थिएन। अब अस्तिको भ्लगहरू हेर्नु होला, मैले कुनैमा त्यसरी बोलेको छैन नि त, र बोल्नुपर्ने रहेछ भन्ने बुझेँ। अब बोल्नु त परिहाल्यो नि, अब नबोलिकन त कहाँ हुन्छ, इङ्गेज त गराउनु पऱ्यो नि तपाईँहरूलाई, के कसो। हेडलाइट सही छ नि यार, कस्तो मजाले फालेको छ यार प्रोजेक्टर हेडलाइट। हाई बिमको यस्तो छ, फङ्सन फिचर लोडेड छ यसमा पनि। र म टिभीएस एपाचे आरटिएक्स 300को वेटमा चाहिँ किन भन्दाखेरि त्यसमा अब ट्र्याक्सन कन्ट्रोल, चारवटा राइडिङ मोड, अनि त्यसपछि के भन्छ ग्राउन्ड क्लियरेन्स राम्रो छ, अनि पावर पनि नाइस, राम्रै पावर छ। यो 250भन्दा बढी पावरको भइहाल्यो, प्राइस रेन्ज कम भयो। त्यसो अलिकति अब यो हुन्छ नि हाम्रो यो केटिएम 250को चाहिँ कस्तो चारपाटे स्ट्रेट टाइपमा छ नि, एज डिजाइन जस्तो, त्यो चाहिँ अलिक कर्भ डिजाइनमा छ कि त्यो अगाडिको पार्ट चाहिँ मलाई थोरै कस्तो त्यो प्लेन भए जस्तो फिल भएको छ कि त्यो त्यहाँनिर अलिकति केही गरिदिएदेखि त दामी हुन्थ्यो होला होइन। अब त्यही पनि अगाडिबाट हेर्दा दामी नै देखिन्छ नि त त्यो त। मलाई त्यो एकचोटि यसो हेर्न चाहिँ मन लागिरहेको छ मलाई। ल के भयो यार, बाल्ने बालेको बत्ती त निभिसक्यो त यार। ल त्यत्रो दुःख गरेर बनाएको चिज कसरी बिग्रियो? हेर्नु पऱ्यो काठमाडौँ महानगरपालिका के गर्नुभयो तपाईँहरूले। सरी, जानुहोस् जानुहोस्, म पनि जान्छु। त्यति पनि ठिक छ। अब कर्नरिङहरू पनि अब त्यस्तो कर्नरिङ त गर्न आउँदैन, तर it's nice. यत्तिको त कन्फिडेन्ट छ है, टायरले कन्फिडेन्ट चाहिँ दिँदो रहेछ। अनरोड अफरोड दुइटै टायर हो, मल्टिपर्पज टायरको फाइदा भनेको त्यही नै हो। पावर छ यार यसको, ठ्याक्कै 4000 आरपिएम पछि त यस्तो मिठो पावर हाल्दो रहेछ नि। बिस्तारै बिस्तारै एकचोटि ओभरटेक गरेर होइन, एकचोटि फेरि। ओए ओए, धेरै नचलाउनु है बाइक अङ्कलको, अझै हात बसिसकेको हुँदैन नि त हाम्रो त। त्यही माथि मैले त भनिहालेँ नेकेड बाइक चलाउने मान्छे एडभेन्चर बाइक त अनि कहाँ, तर पावर it's nice है, कस्तो मजाले तान्ने। नर्मल 5-6 5-6मै हिँड्न सक्यो कि आनन्दले। ल यो अब अलिकति स्लो गरौँ न एकचोटि, कतिसम्म 39मा 35 ल तानिराख त, तानी तान्छ तान्छ, 30तिर झरौँ न एकचोटि, 30बाट पनि ल क्लच नसमाउँदाखेरि पनि तान्छ तान्छ, सही हो। त्यही हो, र भ्लग छ यो आजको। अब रिभ्यू भनेर मैले टाइटल त लेखिदिउँ होइन, अब रिभ्यू भन्दा त्यो टेक्निकल स्पेसिफिकेसन्सहरू चाहिँ मैले भनिनँ अहिले, अब त्यहाँ डिस्क्रिप्सनमा त लेखिदिइहाल्छु अभियसली के छ कसो छ। अनि त्यसपछि यो भनेको चाहिँ एउटा सिम्पल आफूलाई प्र्याक्टिस पनि होस्, बोल्न नै सकोस् भन्ने खालको एउटा कन्फिडेन्ट बिल्डअप हुन्छ भनेर पनि हो। ड्राइभ गरिहालौँ, धेरै लामो त बन्दैन ठिक्कको। अनि बोलेर कस्तो हुन्छ भन्ने मेरो एकदम ऊ हो कि, बोलेर त गर्नु पऱ्यो नि त, भ्लगिङ गर्छु भनेपछि त बोल्नु त पऱ्यो त, नबोलेर कहाँ हुन्छ होइन। त्यही कारणले पनि हो। अब स्लो स्लो सब बाटोहरू पिच भयो यहाँ नि, मजाले पिच गरिसकेको छ बाटोहरू। यता होइन उता जाउँ न एकचोटि। अङ्कलको बाइक त यस्तो भयो, आफ्नो बाइक भने कति रमाइलो हुन्छ होला हौ मैले। तर के कुरा भने अङ्कल आज बाइक लिनुभयो हो होइन, फ्रेङ्कली कस्तो त्यो प्यासन होला त भनौँ न बाइकमा। आज भर्खर बाइक लिनुभयो, भोलिपल्ट बिहानै से फोक्सुन्डो के साथीहरूसँग। यो नयाँ बाइक किन्ने बित्तिकै से फोक्सुन्डोको ट्रिप अङ्कलको कति रमाइलो भयो होला त, कस्तो रमाइलो भयो भने भन्छु त्यो भन्न चाहिँ। सो फर्स्ट सर्भिसिङ पनि भइसकेको छ छन चाहिँ, त्यो धेरै कस्ट आएन होला, एराउन्ड 4000को हाराहारीमा होला, त्योभन्दा बढी त्यस्तो सर्भिसिङ कस्ट आएन। बिस्तारै त अब कतिको छ के छ चलाउँदै गएपछि थाहा हुन्छ होइन, राम्रो नराम्रो। केटिएम भनेको यस ब्रान्ड नि, ब्रान्डले खान्छ। स्पिड ब्रेकर त सर्लक्कै होला, ए होइन अलिकति गाह्रो चाहिँ हुने रहेछ है यो वाला स्पिड ब्रेकर, अलिक यस्तै नै हो, फेरि यो रोकिहाल्ने खालको नै बनाएकै यस्तै नै हो यो, त्यही कारणले पनि धेरै उता नजाउँ, यताबाट चाहिँ राइटतिर लागेर जानु पर्ला जस्तो। ढिलो भइसक्यो, 9 बज्न लागिसक्यो, खाना खाएको छैन। रातिको टाइम मैले 8:38 भएछ। अनि झन् एकचोटि हो यस्तो उकालोमा त डर लाग्ने, इनकेस रोकिहाल्नु पऱ्यो नि यार, कहाँ खुट्टा टेकेर भ्याउनु। यत्रो छ कि त अझै यस्तो ओह्रालो प्लस एकतिर स्लोप भएको भयो भने त यार उकालोपट्टितिर खुट्टा टेक्न त सक्यो, अब ओह्रालोतिर पऱ्यो भने त आधी बाइकबाट झरेर टेक्नुपर्छ होला हौ। बस्दा नि क्या माथि फिल भएको छ र। ओ दामी ल रकेट कसले पड्कायो है, देखेको छ कि छैन क्यामेरा, I don't know. Welcome गरिदियो है कालीमाटीले। Let's overall सबै गुड है बाइक। अब हेर्नु अलिअलि अब नबोलेको भ्लगहरू पनि हालिदिन्छु म यताबाट ल। मलाई चाहिँ एकदम ठिक लाग्यो है। अब हुन त अलि लामो समयसम्म चलाउँदै गएपछि थाहा हुने चिजहरू हो, नयाँमा राम्रो त जुन पनि भइहाल्छ। अब यसको मेन भनेको नै फ्युचर कस्तो छ, फ्युचरमा कतिको हुन्छ भन्ने हो नि त। आहा, कस्तो मजा आउने सुत्नु। यता हेर्दा न खन्टक न, केही फिल भएन।
अर्को चाहिँ त्यही हो, म फेरि पनि भन्छु, अब एउटा बाइक राइडर अर्को बाइक राइडरहरूलाई रेस्पेक्ट गरौँ। यो बाइकले यसलाई सक्दैन, यो बाइकले त्यसलाई सक्दैन भन्ने कुरो त हुँदै होइन। बाइकले पनि धेरै ठाउँमा असर गर्छ र राइडरले पनि धेरै ठाउँमा असर गर्छ। मलाई 390 नै दियो नि मैले 250लाई नसकौँला, हुनसक्छ नि त्यो त राइडरमा पनि भर पर्ने कुरा हो नि। मेसिन वाइज अनि उस्तो उस्तो भनेर कम्पेयर चाहिँ नगर्नु होला। अहिले पुरै ट्रेन्डमा आम्मामा एक्सपल्सबाट के आएको थियो, एक्सपल्स 210बाट, त्यसपछि एक्सपल्स 210 सिधै 390लाई नै गरिदियो, ट्रायम्फलाई नै गरिदियो, फेरि 200 स्क्राम्बलरलाई, त्यस्तो दामी बाइक छ त्यो पनि। अनि त्यसपछि अनि एक्सपल्स दामी छ, अहिलेको नयाँ मोडल त हरिप लागेको छ मलाई एक्सपल्सको, कस्तो दामी खालको छ त्यो मोडलहरू, फिचरहरू लोडेड छ त्यसमा, 210 सिसी भए पनि न होइन, तर पनि हुन्छ नि त, थाहा छ त राम्रो छ छैन भनेर होइन, भनिरहनु परेन। त्यसै गरी अब स्क्राम्बलरहरूले पनि 390हरूले नि भन्नुभयो होइन, आइज रेस गरौँ यो त्यो होइन। हुन त यो सबै पब्लिसिटी हो होइन, एउटा एडभर्टाइज पनि हो, एकदम राम्रो एडभर्टाइज भएको हो, तर पनि मान्छेहरूले सिरियसली लिन्छन् नि त। तपाईँहरू भनेको त हाम्रो इन्सपिरेसन हो, तपाईँहरूले जे भन्ने फलो गरेर आउँछौँ, एउटा कुरामा इन्सपायर्ड भएको हुन्छ हामी होइन। अनि त्यो इन्सपिरेसनलाई त्यसरी तोड्नु त भएन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम याद गरौँ, हेल्दी कम्पिटिसन गरौँ, भइहाल्यो नि। र अर्को भने आफ्नो बाइक भने आफूलाई जसलाई नै मनपर्छ, मलाई मेरो एनएस मनपर्छ अझै पनि। It's all about how you ride, what you ride. र यति भन्दै यो भ्लग चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु। मामा घर पनि आइपुग्नु लाग्यो। Thank you all for watching, यति समयसम्म हेरिदिनु भयो। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला। मैले सक्दो भन्न त भने, के कहिलेकाहीँ गलत पनि भने होला, I don't know. मैले फर्स्ट टाइम बोलेर यसरी गर्दैछु, अब एकचोटि हेरौँ, एडिट गर्ने बेला हेरौँ के कसो छ होइन। अनि यो चाहिँ म छिटै नै गर्छु, मेरो मुस्ताङको एपिसोड थर्डभन्दा अगाडि नै आउँछ जस्तो लागेको छ, किन यसमा त र भिडियो हाल्न खोजिरहेको नि त मैले त। र भिडियो भन्ने बित्तिकै त सब एडिट सिडिट केही गर्नु परेन मैले, अब यो जे छ त्यही छ, मैले जे बोलेको छु त्यही नै हालिदिने हो होइन। त्यो कारणले चाहिँ ल, see you all on my next vlog. मेरो एनएसमा भ्लग गर्दै गर्छु, यो चाहिँ एकचोटि 250को भ्लग गरिहालेँ। ल bye bye, thank you guys.